प्रहरी हाम्रो साथी हो भनेर, तर आज आएर प्रहरीले नै हामीलाई हातपात गर्यो।
काठमाडौँ गोकर्णेश्वर नगरपालिका जोरपाटी बाहुनधारामा रहेको बुद्ध एकेडेमीमा भएका विवादहरू के कस्ता छन्? विद्यार्थीका समस्याहरू के के हुन् त? सुनौ विद्यार्थीहरूबाटै।
सबैभन्दा पहिला चाहिँ हाम्रो न्यु सेक्सनबाट स्टार्ट भएको। सबैभन्दा पहिला चाहिँ हाम्रो रिजल्ट भयो। त्यो पछि चाहिँ सरहरूले चाहिँ अब पहिल्यै यो स्कुलबाटै दिइराख्ने हो बुक कपी। सरहरूले चाहिँ एक्कासी लिस्ट दिनुभयो अनि विद्यार्थीहरूले आफैले बुक किन्नुपर्ने त्यस्तो माग राख्नुभयो। अनि सरहरूले हामीलाई केही सल्लाह सुझाव पनि दिनु भएन। अनि एक्कासी हामीले बुक कपी किन्नु भन्यो। अनि फेरि सरहरूले हामीले पहिल्यैदेखि यो स्कुलबाट पाइरहेको बुक कपी अनि त्यो माग हामीले राख्दा चाहिँ सरहरूले चाहिँ अब तिमीहरूको माग पुरै गर्नुपर्ने हो भने हामी एउटा बैठक राख्छौँ भन्नुभयो सरहरूले। अनि बैठकमा बस्दा चाहिँ सर टिचरहरू अब यहाँको मेन कोअर्डिनेटर के अरे माथि महावीर सर चाहिँ गाउँ जानुभएको रहेछ। स्कुल चाहिँ 4 गतेदेखि लगाउँछु भन्नुभयो, तर 6 गतेसम्म चाहिँ स्कुल यस्तै लथालिङ्ग पारामा चलिरह्यो। अनि फेरि आज चाहिँ महावीर सर आउनुहुन्छ भनेर हामीले बैठक गर्ने निर्णय गरेको थियौँ। तर त्यो बैठकभन्दा अगाडि चाहिँ पुलिसहरू आएर चाहिँ हामीलाई चाहिँ एक्कासी आएर चाहिँ आवेशमा आएर हातपात गर्न थाल्यो। अनि यो कुरा चाहिँ अनि कसले तपाईँहरूलाई बोलायो, तपाईँहरू यसरी हतियार लिएर स्कुलभित्र छिर्नु पाउनुहुन्न भन्दाखेरि चाहिँ तपाईँहरूलाई कसले आदेश दियो स्कुलभित्र छिर्ने भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँ माथिको प्रशासन अब प्रिन्सिपल सरले भने यस्तो कुरा गर्नुभयो। अनि तपाईँहरूले हामीलाई यसरी हातपात त लाउनु भएन नि भन्दा होइन, तिमीहरूलाई हामीले भ्यानमा पनि ल्याउन सक्छौँ भनेर चाहिँ यहाँ सर च्यातेर टाई च्यातेर त्यसरी हानेछ।
हाम्रो टाई सही यस्तो गर्दैछ,
भनेपछि प्रहरीद्वारा नै तपाईहरूमाथि हातपात भयो, कुटपिट भयो, त्यो पनि शिक्षकहरूको अगाडि।
हजुर एकदम।
त्यो पनि गेट
गेट हामीले चाहिँ यसो माग्थ्यो। हामीले अस्ति चाहिँ के सम्झौता भएको थियो भन्दाखेरि अब तपाईँहरूले माग यति दिनसम्म चाहिँ पुरा गर्नु भएन भने त्यो दिन बैठक हुन्छ। त्यो बैठक भएको दिन चाहिँ यदि माग पुरा भएन भने चाहिँ गेटमा चाबी लगाएर हामीलाई जानु नदे भन्ने सम्झौता भएको थियो। तर आज हामीले आएर त्यसो गर्दा चाहिँ पुलिसहरू बोलाएर पुलिस गेटमाथिबाट चढेर चाहिँ एक्कासी आएर चाहिँ हातपात गरेर सर्ट च्यातेर टाई तानेर भ्यानमा हाल्छु भनेर चाहिँ हामीलाई धम्क्यायो। तर अनि सरहरू यत्रो हुँदा हुँदै पनि हामी त सरहरू त बाबुआमा जस्तो हो, सर हामीलाई यस्तो हुँदा नि तपाईँहरू किन चुप लगाएर हुनुहुन्छ भनेको अझै सरहरू चाहिँ माथि माथि उहाँहरूसँग मिल्नु खोज्नुहुन्छ।
विद्यालयमा राजनीति र घुसखोरी भएपछि विद्यालय र विद्यार्थीको भविष्य कस्तो बन्ला?
मलाई त हामी चाहिँ यहाँ सबैजना स्कुलमा अब गुन्डागर्दी छिराएको कारणले गर्दा चाहिँ हामीले गेटमा त्यो सरहरूले पनि मिटिङमा हामीहरू आएन, यति हामीहरू यतिखेर आउन सकेन भने चाहिँ गेट बन्द गर तिमीहरू भन्नुभएको थियो। अनि त्यही कारणले गर्दा चाहिँ हामीले गेट बन्द गरेका थियौँ। अनि बन्द गर्ने क्रममा चाहिँ हामीले बन्द गरिरहेको थियौँ। अनि पुलिस आयो भन्ने बित्तिकै हामी खोल्न जाँदाखेरि पुलिस चाहिँ गेटमाथि चढेर आएर हामी यस्तरी हान्यो, हातपात गर्यो। अनि एक दुईजना केटाहरूलाई नि गालामा हानेर अनि किन बन्द गरेको यस्तो यस्तो भन्यो। अनि कुरा सुरा केही नबुझिकन पुलिसले हामीलाई हातपात गर्यो। अनि पुलिस पछि यस्तो भन्यो, अनि यस्तो गर्ने तिमीहरू सबजनाले म भ्यानमा हालेर लग्छु भन्ने एउटा त्यो एमके श्रेष्ठ भन्ने सरले चाहिँ हातपात गरेर चाहिँ हामी भ्यानमा हालेर लग्छु भन्नुभयो।
तपाईहरू धेरैजना माथि चाहिँ प्रहरीद्वारा हातपात भयो।
हजुर, धेरै जस्तो चार पाँचजनाले चाहिँ यो चार पाँचजना केटाहरूले सबले उठा भनेर आदेश दिनुभयो एउटा सरले चाहिँ। अनि उठाउने क्रममा चाहिँ यस्तो तान्दाखेरि अनि सरहरू च्यात्यो, हातपात पनि गर्नुभयो, यता हान्नु पनि भयो उहाँले, लट्ठीले नि यता पछाडिबाट हाने, हातले नै हान्नुभएको।
हान्यो, मुखै मुखमा हान्नुभयो हामीलाई।
हजुर, हातले पनि हान्नुभयो, सर्ट पनि च्यातिदिनु भयो, टाई पनि तानेर यता टाई उतातिर कहाँ फालिदिनु भयो।
हिजो भर्खर हाम्रो स्कुलमा प्रहरी आएको थियो।
भन्छन् प्रहरीले नै प्रहरी हाम्रो साथी हो भनेर क्लास दिएको थियो, तर आज प्रहरीले नै हामीलाई हातपात गर्यो।
हिजो भर्खर हाम्रो स्कुलमा प्रहरी आएर काउन्सिलिङ गर्नुभएको थियो, हामीलाई क्लास दिनुभएको थियो प्रहरी हाम्रो साथी हो भनेर, तर आज आएर प्रहरीले नै हामीलाई हातपात गर्यो। यस्तो प्रहरीलाई त अब विद्यार्थीमाथि हात उठाउने प्रहरीलाई त कारबाही त गर्नु पर्यो नि।
हामीले न्याय पाउनु पर्यो। अनि हाम्रो अब विद्यार्थीको हक, हाम्रो अधिकार सब पाउनु पर्यो। हामीलाई यस्तरी हातपात गरेको छ होइन, पुलिसहरूले हातपात गर्नुभएको छ, अब यो हामीले न्याय पाउनु पर्यो। यही हो।
स्कुलको समस्या भने चाहिँ विद्यार्थीले आफ्नो अधिकार नपाएको, बुक कपी, अब अब्जर्भेसन क्लास राख्नु पर्यो भन्दाखेरि हाम्रो कुरा कोहीले सुनेन। अनि अहिले आएर चाहिँ बैठक एउटा अब विद्यार्थीहरूलाई चाहिँ पाउनुपर्ने अधिकार दिउँ न भनेर बैठक राख्नुभयो सरहरूले। अनि त्यतिखेर त्यो क्रममा चाहिँ अब हामीले आफ्नो माग राख्ने बेलामा चाहिँ अब यति 81 त्यो माग राखेपछि नै सरहरूले अब यति दिनमा चाहिँ हुन्छ भनेर हामीलाई त्यही कुरामा चाहिँ 2 दिनपछि हुन्छ बैठक भनेर भनेको थियो। अनि पछि आज चाहिँ एउटा सर महावीर सरलाई पर्खिँदा चाहिँ अनि त्यही महावीर सर आएपछि चाहिँ पुलिसहरू आएर चाहिँ हामीलाई एक्कासी कुटपिट गरेको। अनि त्यही भएर हाम्रो खानेपानी पनि किरा भएको, खाना पनि जाँड पकाउने जस्तो खाना
खाना पनि
चामल पनि कुहिएको भन्ने कुरा
चामल कुहिएको,
कुहिएको, त्यही त जाँड पकाउने चामल जस्तो
सुनेको थिएँ मैले अघि।
जाँड
कुहिएकै।
कुहिएको
पकाउँछ नि दाइ, जाँड।
हजुर।
हो,
हो, त्यस्तो चामल खाएर बस्नु परिरहेछ हामीहरू।
अनि त्यसको विषयमा सरले के भन्नुभयो अहिले कुरा उठाउँदाखेरि?
सरले चाहिँ अब म हेरिदिन्छु हेरिदिन्छु चाहिँ भनेर बोल्नुभयो, अब गरेर देखाउनुहुन्छ भन्दा त्यो चाहिँ हामीलाई थाहा छैन, त बोल्नु चाहिँ भएछ।
चिन्ता ल्याउनु हुन्छ कि हुँदैन
कति समयदेखि तपाईँहरूले यो कुहिएको चामल खाँदै आइरहनु भएको छ?
वर्षौँदेखि यस्तै छ,
लगभग अब वर्षैदेखि नै हो सर।
लगभग एक वर्षै भयो।
वर्षैदेखि भन्नु
भनेपछि स्कुलमा आउन थालेदेखि नै राम्रो चामल कहिले खान पाएको छैन।
होइन, अब योभन्दा अगाडि चाहिँ डोनरहरू थियो स्कुलमा, अब भएको डोनरहरू माथिको कारणले के के नमिलेको कारणले भएको डोनरहरू पनि छोडेर गयो।
अगाडि
बाहिरी देशहरूबाट आउने डोनेसनको पनि सही सदुपयोग नभएको, दुरुपयोग भएको थाहा पाएपछि डोनरहरूले डोनेसन दिन छाडेका छन्। डोनेसन आउन छोडे लगत्तै विद्यालयको आर्थिक स्थिति पनि कमजोर हुँदै गइरहेको विद्यार्थीहरूले बताए।
अनि पहिला चाहिँ एकदमै राम्रोसँग खाना पाइरहेको, अब अहिले स्थिति अब स्कुलमा पैसा छैन, यस्तो यस्तो कुरा गर्छ, त्यही भएर खाना चाहिँ भयो। अब एक वर्ष जति भयो यसरी खाँदै आइरहेको चाहिँ
अनि स्कुलको आर्थिक स्थिति कमजोर भएको कुराहरू सरले गर्नुभयो।
कमजोर भएको हो, तर उहाँहरूले गर्दै नै यस्तो भएको, उहाँहरूले
गर्नुभयो। उहाँहरूले गर्दैन भएको हो, तर हाम्रो अगाडि चाहिँ गरिदिन्छु भनेर चाहिँ भन्नुहुन्छ, तर गरिदिनु भएको भए त केही बदलाव आउनु पर्ने, केही बदलाव चाहिँ आएको छैन,
गरिदिन्छु
यो बदलाव केही त्यस्तो फेरबदल केही पनि भएको छैन,
भएको छैन।
भएको छ, कुरा मात्र फेरबदल
पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ।
यो विषयमा चाहिँ हरेक वर्ष हुन्छ सर यस्तो, हरेक वर्ष अब यस्तो आन्दोलन हुने
ए, हरेक वर्ष नै यस्तो? ए, पहिला योभन्दा अगाडि पनि यस्तो लफडाहरू भइरहेको छ।
भइरहेको।
ए, अब तपाईँहरूले यो अहिले यो सरहरूले के के कुरा गर्नुभयो, त्योभन्दा पछाडि के तपाईँहरूले अब यस्तो समस्याहरूबाट छुटकारा पाउँछु जस्तो लागेको छ कि के लागेको छ?
अब कुरा गरे अनुसार त छुटकारा पाउँछ जस्तो लागेको छ। अब गरेर देखाउँदा चाहिँ के गर्नुहुन्छ, भोलि अब बुक कपी ल्याइदिन्छु, रासन अब चेन्ज गरिदिन्छु, अब राम्रो खानु पाउँछ, खानेपानी चेन्ज गरिदिन्छु भनेर चाहिँ मुखले चाहिँ ठिक्क बनाउनु भएको हो कि अब गरेर देखाउनुहुन्छ चाहिँ थाहा छैन।
त्यतिखेर थाहा
के यस्तो समस्याहरू तपाईँहरूले पहिला पनि उठाउनु भएको थियो सरहरूको अगाडि?
पहिल्यै उठाएको हो, हामीले कसले सुनेन सर।
पहिल्यैदेखि लगभग एक वर्ष भइसक्यो हाम्रो।
अब प्रशासनमा बसिसकेपछि आफ्नो जिम्मेवारी निभाउनु पर्ने त हो, हामीले यो कुरा कति उठाएको कसले सुनेन। ए हुन्छ भने अब टिचरले पढाएको बुझेन भनेर हामी माग राख्नु जाँदा चाहिँ ए तिमीहरू भनेर अब कस्तो अब लखरिदिने, बच्चालाई लखरिदिने
बच्चाहरूलाई लखेर भनेपछि पहिला पनि यो प्रब्लमहरूको बारेमा तपाईँहरूले कुरा उठाउँदाखेरि सरहरूले फेरि पनि सल्भ गर्छौँ, अब राम्रो हुन्छ भन्नुभएको थियो।
गर्छु चाहिँ भन्नुभयो, त्यही अब सरहरूले गर्नु नै हुन्छ होला भनेर हामी आएको हो, तर अहिलेसम्म नहुँदा चाहिँ अब यही हालत भइरहेछ।
भनेपछि अनि तपाईँहरूको क्लासमा जुन क्लासमा सरहरूले पढाउने विषयमा चाहिँ तपाईँहरूलाई उहाँहरूको त्यो शैलीमा चाहिँ केही त्यस्तो केही छ कि सजिलै छ कि बुझिरहनु भएको छ कि के छ?
अब बुझेको भए त हामी यस्तो किन कुरा उठाउने, हामी राम्रोसँग पढ्थेँ खान्थेँ, अब हिँडिहाल्थ्यौँ सर यसरी नै।
पढाउने कुरा पनि त्यसमा पनि कुनै क्ल्यारिटी छैन।
छैन। अब पहिलाको पुरानो टिचरहरू त ठिकै थियो, अब नयाँ आएकोहरूले चाहिँ नबुझेको भएर हामीले अब्जर्भेसन क्लास राखौँ भन्दाखेरि चाहिँ हाम्रो माग चाहिँ नसुनेर यही अहिले आन्दोलन सान्दोलन जस्तै भइरहेछ।
ए, भनेपछि अब यो यस्तै झडप 2-3 दिन अगाडि पनि भएको भनेर सुनेको थिएँ मैले, त्यो टाइममा चाहिँ के के भयो?
यस्तै चाहिँ भएन। अब बैठक हुँदाखेरि अब तिमीहरूलाई अब 2 दिन पछाडि चाहिँ सर आउनुहुन्छ, त्यहाँपछि चाहिँ एउटा बैठक राखेर चाहिँ छानबिन गरेर तिमीहरूले पाउनुपर्ने अधिकार चाहिँ तिमीहरूलाई दिउँ न भन्ने कुरा भएको थियो।
कोही सर
तर आज चाहिँ हुँदाखेरि अब बैठक हुने भन्दा अगाडि चाहिँ एक्कासी आएर पुलिसले हातपात गर्ने, तिमीहरूलाई भ्यानमा हाल्छु भन्ने, धम्क्याउने, त्यसो गर्ने।
कक्षा 1 देखि 10 सम्म सरकारले निशुल्क गरेको पाठ्यपुस्तक लगायत अन्य थप गरी 15-16वटै पाठ्यपुस्तकहरू विद्यार्थीहरूले आफै किन्नुपर्ने कुरा प्रशासनले विद्यार्थीहरूलाई बताएपछि समस्यामाथि समस्या थपिँदै जाँदा विद्यार्थीहरू चुप लाग्न नसकेको कुरा विद्यार्थीहरू बताउँछन्।
हजुर, अब पहिला चाहिँ हामीले इसानको बुक पढ्थ्यौँ, अहिले चाहिँ सिधै अब इन्डियन जस्तै अब इन्टरनेसनल त्यस्तो 16-17वटा बुकहरू छ, त्यो पढ्नुपर्ने रे। अब हामीलाई यो कुरा यो विषयमा केही छलफल भएन। अब स्कुलको स्थिति यस्तो छ, त्यही भएर तिमीहरूले चाहिँ यो बुक पढ्नुपर्छ, यसो हामीले केही सल्लाह पाएन। सल्लाह सुझाव त दिनुपर्ने थियो, तर एक्कासी लिस्ट दियो, तिमीहरूले पनि अब बुक कपी पनि आफूले किन्नुपर्छ भन्यो। पहिल्यैदेखि स्कुलबाट दिएर आइरहेको हो। यो स्कुल चाहिँ खासै अनाथ, अब बाबुआमा नभएको गरिब दुखीहरूले पढ्ने स्कुल हो। पहिल्यैदेखि स्कुलबाटै दिइराखेको, अनि एक्कासी आएर चाहिँ तिमीहरूले किन्नुपर्छ भन्दा त्यो पनि 16-17वटा बुक। स्कुलमा पैसा चाहिँ छैन भन्छ, तर त्यो 16-17वटा पढाउनु पर्ने टिचर त चाहियो। 16-17 पढाउनु पर्ने टिचर चाहियो, तर त्यो टिचरलाई पनि तलब त दिनु पऱ्यो नि, स्कुलको पैसा चाहिँ जसरी पनि सकिन्छ। तर बुद्ध एकाडेमीमा पाउनुपर्ने, विद्यार्थीले पाउनुपर्ने हक चाहिँ कम हुँदै गइरहेछ दिन प्रतिदिन।
भनेपछि तपाईँहरूलाई यो बुकहरू एक्कासी चेन्ज गर्दाखेरि पढाइ लेखाइमा चाहिँ एकदमै असर परिरहेछ।
असर परेर नै हामीले अहिले यस्तो कुरा उठाइरहेको सर।
खानेपानीमा गडेउला भेटिन्छ। विद्यार्थीले खाने खानामा कुहिएको र सडेको चामल प्रयोग गरिन्छ। कस्तो लापरवाही, विद्यार्थीको स्वास्थ्यसँग कस्तो खेलवाड। बाहिरी देशहरूबाट आएको डोनेसन आफै खाने अनि अनाथ र असहाय विद्यार्थीमाथि कुटपिट गर्ने। बिचरा ती विद्यार्थीहरूले न्याय कहाँ गएर माग्ने?